र 200वटा जसले आफ्नो घरमा टोयलेट निर्माण गर्न सक्दैन त्यो घर पहिचान गरेर वडा सरकारसँग सहकार्य गरेर रुडुक संस्था जो अहिलेको परराष्ट्र मन्त्री हाम्रा नेता आदरणीय आरजु देउवा राणाजीको इनिसिएसनमा हाम्रो पोखरा रोटरी क्लब अफ पोखराका अध्यक्ष ज्यू र हाम्रो किरण श्रेष्ठ दाई विशेष उहाँहरूको पहलमा अहिले यो कार्यक्रम भयो। र अहिले मलाई लाग्छ आज हामीले हेर्दै गर्दा, हिजो पनि बुझ्दै गर्दाखेरि सही जसलाई दिनुपर्ने हो त्यसैले नै टोयलेट पाएको छ। र यसलाई म यस क्षेत्रको चाहिँ सांसदको हिसाबले, जनप्रतिनिधिको हिसाबले उहाँहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। अझ पनि धेरै सहयोगहरू हामी गर्न सक्छौँ र तपाईँहरूलाई के के चिज आवश्यक छ र हामी गर्छौँ भनेर अघि मभन्दा अघि बोल्ने हाम्रो जापानिज सरले पनि भनेर जानुभयो र हिजो पनि मेरो उहाँहरूसँग भेट भएको थियो। यस क्षेत्रमा उहाँले कुन कुन एजुकेसनमा के सेवा पुर्याउन सक्नुहुन्छ, शिक्षामा के सेवा पुर्याउन सक्नुहुन्छ र विशेष गरिकन ट्रेनिङ दिएर महिलाहरूलाई उद्यमी बनाउने तर्फ पनि उहाँहरूको ध्यान छ। त्यसैले म प्लस यहाँका सबै जनप्रतिनिधि साथीहरूले यो कुरालाई चाहिँ ध्यानमा राखेर आगामी दिनमा पनि कार्यक्रम ल्याएर चाहिँ यस क्षेत्रमा भएको जनतालाई सेवा पुर्याउने काममा हामी सबै लाग्नुपर्छ र त्यसको लागि उहाँहरूको साथ सहयोग रहनेछ भनेर पनि म भन्न चाहन्छु। र रोटरी क्लब अफ धनगढीको पनि यसमा योगदान छ। उहाँहरूले पनि यो सबै कार्यक्रम गर्नका लागि संयोजनको सहित सबै काम गर्नुभएको छ र हामीले यो काम कार्य गर्न सफल भएका छौँ। आगामी दिनमा पनि योभन्दा ठुल्ठुला कामहरू यो क्लबसँग मिलेर हामीहरू गर्नेछौँ भनेर म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण चाहिँ यसहरूलाई हामी विकास निर्माणका साथसाथै यस्ता सामाजिक काममा पनि चाहिँ हामीहरू लागिरहेका छौँ र आगामी दिनमा अझ यो त सुरुवात मात्रै हो, आगामी दिनमा उहाँहरूले भर्खरै 400वटा टोयलेट अरू बनाउने भनेर घोषणा गरेर सक्नुभएको छ। अरू जति पनि यो धनगढी उपमहानगरपालिका यो क्षेत्रभित्र चाहिँ पहिचान भएका ठाउँमा जसले चाहिँ आफ्नो एउटा स्वच्छताको अभियान भनौँ, स्वच्छ हुने सबैभन्दा ठुलो अभियान भनेको घरमा एउटा टोयलेट चाहिन्छ। त्यो टोयलेट पनि विभिन्न क्लबले उहाँहरूसँग त्यो आवश्यक भएर पनि उहाँहरूसँग त्यो पैसा नभएर भनौँ, त्यो स्रोत नभएर उहाँले बनाउन सक्नु भएन। त्यसको लागि यस्ता स्रोतहरू जुटाउने काममा हामी सबै लाग्नुपर्छ भनेर म सबैलाई भन्न चाहन्छु। र उहाँहरूलाई फेरि पनि अगेन अगेन thank you यो सबै काम गरेकोमा र आगामी दिनमा तपाईँहरूसँग यसरी साथ सहयोगका साथ अगाडि बढ्नेछु भनेर भन्न चाहन्छु।
जिनको कि घर में टॉयलेट नहीं हो, ये तो बात ठीक नहीं है। तो रोटरी क्लब ऑफ पोखरा आ गया है, उन्होंने जापानीज क्लब, कनाडा से क्लब को इकट्ठा किया, साथ में रोटरी फाउंडेशन से ग्रांट ली, 6 ट्यूबवेल लगा रहे हैं धनगढ़ी इलाके में। तो बहुत ही सराहनीय काम है, बहुत किया है, उनको कॉम्प्लीमेंट करूंगा। तो एक बार जोरदार ताली हो जाए किरण लाल श्रेष्ठा जी के लिए। और इसके अंदर में जो रोटरी की भागीदारी होती है, एक क्लब यहाँ से रहता है, एक विदेश से रहता है।
उहाँलाई वडा अध्यक्षजी हुनुहुन्न, उहाँको प्रतिनिधित्व गर्दै उहाँले वडा सदस्यले सिग्नेचर गर्नु।
सरको नाम भनिदिनु पहिला।
म चाहिँ किरणलाल श्रेष्ठ, रोटरी क्लब पोखराको संस्थापक सचिव र त्यसपछि अध्यक्ष र रोटरी नेपाल डिस्ट्रिक्ट 329 को पूर्व गभर्नर। र यो टोयलेट हामीले रोटरीले शिक्षा, स्वास्थ्य, खानेपानी, शान्ति र मातृ शिशु कल्याण र आर्थिक उपार्जनको लागि काम गर्छन्। र स्वस्थ जीवनको आधार नै स्वच्छ खानेपानी र स्वस्थ जीवन बन्नको लागि शौचालय अति आवश्यक छ। र धेरै रोगहरू शौचालयबाट आउने भएको हुनाले अब कुरै कुरामा सिलसिलामा यस क्षेत्रमा टोयलेट छैन र यो क्षेत्रमा चाहिँ राति सर्पदंश बढी हुने हुनाले महिला आमाहरू सुरक्षित नहुनाले ल के गरौँ यो क्षेत्रमा भनेर हामी लाग्यौँ। लागेपछि हामीले एउटा 298,000 डलरको हामीले 200वटा टोयलेट, 6वटा खानेपानी सार्वजनिक ठाउँमा हामीले स्थापना गर्ने सोच बनाएका थियौँ। राम्रो काम गरेपछि भगवान्ले पनि साथ दिन्छ भने जस्तै यसको लागि हाम्रा जापानका डिस्ट्रिक्ट 25-40 क्लबले सहयोग गर्यो र क्यानाडाका विभिन्न क्लब र हाम्रो क्लब हामी मिलेर र रोटरी इन्टरनेसनलको ग्लोबल ग्रान्टमा हामीले यो गर्न पायौँ। यो 200वटा टोयलेटले यहाँको जनजीवनमा निश्चय नै प्रभाव पार्नेछन् र आगामी दिनमा अझ हामीले भर्खरै यहाँ यस प्रदेशका माननीय सांसद प्रकाश बहादुर देउवाले उहाँले अर्को पनि एउटा यहाँ अझ खाँचो छ, यहाँको जीवन स्तर उकाल्नलाई हामी 100वटा बनाउँछौँ, तपाईँ 400वटा बनाउने भन्ने छ। र हामीले आगामी वर्षमा 500वटा टोयलेट बनाउने। र यहाँ चाहिँ के छ भने हाम्रो देशमा युवाहरू जबै बाहिर जाने रहेछ, समस्या छ। तपाईँ हाम्रो ज्वलन्त उदाहरण, त्यसको लागि आय आर्जन गर्ने एउटा सिपमूलक तालिम सञ्चालन गर्ने हाम्रो योजना छ। हामी सबै मिलेर, हामी मात्र के होइन, हामी त एउटा माध्यम हो, तपाईँहरूसँग मिलेर यो गाउँको विकास, यो देशको आर्थिक अवस्थालाई उचाल्नलाई हामीले सिपमूलक तालिम, स्वास्थ्य र शिक्षाको जनाधार हामी गर्नुपर्छौँ। पोखराबाट यहाँ आउन 600 करिब 550 किलोमिटर छ, तर यो दूरी यहाँ आएपछि हामीलाई थकाइ मेटाइ अनुभव भएको छ। देख्नुभयो, जापानबाट आउनुभएछ, इन्डिया कलकत्ताबाट हाम्रो रोटरी इन्टरनेसनलको पूर्व अध्यक्ष शेखर मेहताजी आउनुभएछ। उहाँहरूले नै यो थप
तयार गरेका छौँ। कोही हुनुहुन्छ? वडा नम्बर धेरै मेहनत गरेर ठुलो गुण लगाउनु भएको छ, उहाँलाई यो प्रशंसा पत्र बुद्धि बहादुर खड्का। त्यस्तै गरी
एकदमै आर्थिक अवस्था कमजोर भएको मान्छेहरू जसले इँटा किन्न सक्थेन, काठ किन्न सक्थेन, टिन किन्न सक्थेन, तर श्रम गर्न सक्थ्यो भनेपछि आफै श्रम, आफ्नो श्रम आफै गरेर अन्य सामान रोटरीले उपलब्ध गराइदिएकोमा यो एकदमै राम्रो के अरे कार्यक्रम रह्यो। यो कार्यक्रम कोअर्डिनेट गरिदिनुमा, यो कार्यक्रमको समन्वयकारी भूमिका निर्वाह गरिदिएकोमा म विशेष गरी हाम्रो युवा नेता हाम्रो माननीय प्रकाश बहादुर देउवाजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यदि उहाँले यो कोअर्डिनेसन नगराइदिएको भए, हामीसँग यो रोटरीलाई टच नगराइदिएको भए आज हाम्रो धनगढी उपमहानगरपालिकामा 200वटा टोयलेटहरू बन्थेन होला। र यो एक्सेसका आधारले जुन खालको हामीले पायौँ त्यो भोलिका दिनमा पनि अझ धेरै ठाउँमा छुट्न गएको छ। म जापानिज टिमलाई I request for Japanese team and Indian delegate, म अझै अनुरोध गर्न चाहन्छु कि we have much more need toilet. त्यस कारण चाहिँ म के भन्न चाहन्छु, यस्तो पिटहरू अझै पनि धेरै ठाउँमा छुटेको छ। एकदमै गरिब।